दर्शकबिन, बङ्गलादेशमा जारी साफ अन्डर-20 च्याम्पियनसिपको समीकरण यस्तो बनेको छ जुन चाहिँ न निल्न सकिन्छ न ओकल्न सकिन्छ भने जस्तै नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि भने भएको छ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि आज हुन गइरहेको खेलमा जित्नै पर्ने दबाब रहेको छ भने बङ्गलादेशी महिला फुटबल टिमको लागि केवल बराबरी मात्रै पनि काफी छ उपाधि जित्नका लागि, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई एकदमै दबाब रहेको छ। दर्शकबिन, नेपाली राष्ट्रिय महिला फुटबल टिमले यो संस्करणमा 5 खेल खेल्दै अन्ततः 4 खेलमा जित र 1 खेलमा हार निकालेको कारणले गर्दा चाहिँ बङ्गलादेशी महिला फुटबल टिम भने शीर्ष स्थानमा रहेको छ। बङ्गलादेशी महिला फुटबल टिमले 5 खेलमा 5 खेलको जित निकाल्दै अन्ततः शीर्ष स्थानमा रहन पुगेको। बङ्गलादेश र नेपालको खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले अन्तिम समयमा सम्हालिन नसक्दाखेरि अन्ततः यो अङ्क भने बङ्गलादेशलाई सुम्पिन पुगेको, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि आजको खेल जित्नै पर्ने दबाब रहेको छ। केही समयपछि नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशसँग खेल खेल्नेछ। यो खेल भने नेपाली राष्ट्रिय महिला फुटबल टिमको लागि पछिल्लो समयको हारको बदलासँगै ट्रफी उचाल्नलाई पनि यो खेल जित्नै पर्ने दबाब रहेको छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। दर्शकबिन, उपाधि त एउटै जित वा बराबरीको नतिजाले तय हुने पक्का छ, तर बङ्गलादेशले तेस्रो खेलमै लगाएको घाउको हिसाब चुक्ता गर्न भने नेपाली टोलीले अझै बाँकी नै छ। नेपाल र बङ्गलादेश बीच सोमबार यानि कि आज हुने भिडन्त यो हिसाब चुक्ता गर्ने खेल मात्र होइन, साफ अन्डर-20 महिला च्याम्पियनसिपको फाइनल सरह खेल हुनेछ। शनिबार सम्पन्न खेलमा श्रीलङ्कामाथि 5-0 को एकतर्फी जित निकाल्दै साबिक विजेता बङ्गलादेश फेरि अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको हो। 5 खेलबाट 5 खेल जित र पुरा 15 अङ्क छ। यता नेपाल पनि कमजोर भने देखिएको छैन। शनिबार नै भुटानलाई 8-0 ले हराएको नेपाल 5 खेलबाट 12 अङ्क जोड्दै दोस्रो स्थानमा रहेको छ। तर सुखद पक्ष पनि एक खेल हारे पनि नेपालले गोल अन्तरमा पनि बङ्गलादेशलाई उछिनेको छ। नेपालले अहिलेसम्म प्रतियोगितामा 30 गोल गरिसकेको छ, जुन यो संस्करणकै उच्चतम हो र 4 गोल मात्रै खाएको छ। तीमध्ये 2 गोल बङ्गलादेशसँगको खेलमा थियो, तर नेपाल 3-2 ले पराजित भयो। त्यसैले त्यो एक हार नेपालको लागि नतिजाभन्दा पनि बढी झन गहिरो पीडा बनेको छ। ठिक त्यसै गरी बङ्गलादेशका लागि नेपाल विरुद्धको त्यो नतिजा नै सबैभन्दा कठिन जित रह्यो। उसले श्रीलङ्का र भुटान जस्तो टोलीसँग जित निकाल्न यस्तो सङ्घर्ष नै गर्नु परेको छैन। अब आज हुन गइरहेको खेलले फाइनलको मोड लिएको छ। नेपाललाई उपाधिका लागि जित आवश्यकता छ। बराबरीमा चित्त बुझाउने बाटो पनि छैन। बङ्गलादेशलाई भने बराबरी नै पर्याप्त हुनेछ उपाधि रक्षा गर्नको लागि। नेपाली टोलीका मुख्य प्रशिक्षक यामप्रसाद गुरुङ बङ्गलादेशसँगको अघिल्लो खेलबाट भएको गल्ती निहाल्दैछन्। उक्त गल्ती पत्ता लगाएर उनी मैदानमा उत्रिने बताउँछन्। उनी भन्छन्, बङ्गलादेशसँगको पहिलो हाफमा कसरी 2 गोल खायो भनेर कमजोरी पत्ता लगाउनेछौँ, त्यसपछि रणनीति बनाएर आक्रामक फुटबल खेल्छौँ। दर्शकबिन, अब नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि अन्डर-20का खेलाडीहरूले बङ्गलादेशसँग केही समयपछि मात्रै खेल खेल्नेछ। यो खेल दर्शकबिन फाइनल खेल सरह हुनेछ, किनभने यो खेलको नियमअनुसार शीर्ष स्थानमा रहने टोली नै च्याम्पियन बन्नेछ, जसको कारणले गर्दा चाहिँ अहिलेसम्मको खेल हेर्ने भने बङ्गलादेशी महिला फुटबल टिम शीर्ष स्थानमा रहेको छ भने दोस्रो स्थानमा नेपाली राष्ट्रिय महिला फुटबल टिम बनेको छ। र आजको खेल यदि नेपाली राष्ट्रिय महिला फुटबल टिमले जितेमा नेपाली राष्ट्रिय अन्डर-20का खेलाडीहरू च्याम्पियन बन्नेछ। तर बङ्गलादेशी महिला फुटबल टिम नेपालसँग बराबरी मात्रै खेल खेल्न पुग्छ भने पनि उनको लागि पर्याप्त हुनेछ, जसको लागि नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई चाहिँ आजको खेल एकदमै दबाब रहेको छ। तर पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमको कुरा गर्ने बङ्गलादेशभन्दा चाहिँ गोल अन्तरले भने धेरै नै अगाडि छ, जसको कारणले गर्दा चाहिँ नेपाली राष्ट्रिय महिला फुटबल टिमले बङ्गलादेशलाई केवल 1-0 ले मात्रै हराए पनि पर्याप्त छ। तर पनि जसरी भए पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमले चाहिँ हराउनु पर्ने चाहिँ जरुरी छ। वेल दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम यानि कि अन्डर-20का खेलाडीले कस्तो खेल खेल्नेछ त्यो।
त्यो भने हामी केही समयपछि हेर्न पाउनेछौँ। वेल दर्शकवृन्द, हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकवृन्द आजको भिडियोबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।